चलचित्र वीर विक्रम 2 को कार्यक्रममा नायिका वर्षा शिवाकोटीको यति हट पहिरन आजको हिट नेपालमा हुनेछ छोटो मिठो कुराकानी। साथमा चलचित्र वीर विक्रम 2 मा समावेश बाचा कसम बोलको गीतमा नायक पल शाह र नायिका वर्षा शिवाकोटीको जुन जोडी रहेको छ अजरबैजानको लोकेसनमा यो जोडी कति सुहायो, कस्तो रहेको छ गीत सङ्गीत र यो गीतले सिनेमाको व्यापारमा कति फरक पार्न सक्छ, आजको हिट नेपालमा हुनेछ यी दुई कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला हामी तपाईँलाई यहाँ छोटो मिठो रूपमा प्रस्तुत गर्दैछौँ चलचित्र वीर विक्रम 2 को आज गीत सार्वजनिक भएको छ। बाचा कसम भन्ने गीत सार्वजनिक भएको छ र बाचा कसम बोलको गीत सार्वजनिक कार्यक्रममा नायिका वर्षा शिवाकोटी पुगेकी थिइन्, नायक पल शाह पनि पुगेका थिए र यो सिनेमाको कार्यक्रममा वर्षा शिवाकोटी र पल शाह निकै नै आकर्षक देखिएका थिए। अझ वर्षा शिवाकोटीको खुलेको पहिरनले धेरैलाई आकर्षित पनि गर्यो, धेरैको ध्यान पनि खिच्यो। पछिल्लो समयमा याद गर्ने हो भने वर्षा शिवाकोटीका पहिरनहरू निकै नै आकर्षक बन्न थालेका छन्, निकै नै खुल्न थालेका छन् र उनी विशेष गरी जिम गएर फिगर स्लिम बनाएपछि आफ्नो फिगरमा पनि बढी कन्फिडेन्स देखेकी छन् र वर्षा शिवाकोटीले आज लगाएको पहिरन जुन कालो रङको रहेको थियो त्यसमा पनि धेरैको ध्यान खिचिएको थियो र वर्षा निकै आकर्षक पनि बनेकी थिइन् र सिनेमाको गीत सार्वजनिक भएको छ बाचा कसम। अब आउनुहोस् बाचा कसम बोलको गीत कस्तो रहेको छ त्यसको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। यो गीतमा तपाईँले नरेश भट्टराईको शब्द सुन्नुहुनेछ, त्यस्तै गरी तारा प्रकाश लिम्बूको यसमा सङ्गीत रहेको छ भने तारा प्रकाश लिम्बू र दिपा लामाको यसमा स्वर रहेको छ। आदरणीय दर्शक, सबैभन्दा पहिला यो गीतको भिडियोको बारेमा कुराकानी गरौँ। कविराज गहतराजले यो भिडियोको कोरियोग्राफी गरेका हुन् भने यो गीत अजरबैजानमा खिचिएको छ र यो गीतलाई सुदीप बरालले खिचेका हुन्। दर्शकबिन, हामी तपाईँलाई जानकारी गरायौँ। अब तपाईँलाई हामी यहाँ जानकारी गराउँदैछौँ यो गीतको लोकेसनको। यो गीतको लोकेसन अजरबैजानको छ र अजरबैजानको रमणीय लोकेसनहरू यसमा देख्न सकिन्छ। तर यो गीतलाई अजरबैजानको निकै नै रमणीय लोकेसनमा सँगसँगै यसको जुन दृश्यहरू छन् त्यो आकर्षक छ र दृश्यहरूलाई अझै पनि धेरै नै आकर्षक ठाउँमा गएर खिच्न पनि सकिन्थ्यो होला। तर पनि एउटा बाध्यता परिस्थितिमा नेपाली फिल्म खिचिएको हुन्छ र त्यो देखिएको छ। तर जुन खालको लोकेसन छ त्यो आफैमा आकर्षक छ। अब कुराकानी गरौँ पल शाह र वर्षा शिवाकोटीको केमिस्ट्रीको बारेमा। तपाईँले पल शाह र वर्षा शिवाकोटीको यसमा केमिस्ट्री देख्नुहुन्छ। पल शाहले अजरबैजानमै लगाउने खालको ड्रेस लगाएका छन् भने उनी लामो कपाल छ, उनको कर्ली कपाल छ। यसमा पल शाह निकै नै सुहाएको छ, पल शाहलाई निकै नै राम्रो देखाएको छ र पल शाह निकै ह्यान्डसम पनि देखेका छन्। र वर्षा शिवाकोटीले पनि पहिरनमा भेरिएसन ल्याएकी छन्, जुन खालको एउटा फिलिङ्स गीतमा ल्याएकी छन् त्यो पनि आकर्षक रहेको छ। र पल र वर्षाको जुन जोडी छ यो जोडीलाई दर्शकले मन पराउने अपेक्षा गर्न सकिन्छ, किनकि उनीहरूको जोडी निकै नै सुहाएको छ, निकै नै आकर्षक देखिएको छ। र यो गीतको शब्दको कुराकानी गर्नुपर्दा निकै नै भास शब्दहरू छन्। तपाईँले एकदमै गम्भीर भएर यो गीत सुन्नुपर्नेछ, अलिकति ध्यान दिएर सुन्नुभयो भने तपाईँले नरेश भट्टराईको शब्दहरूमा निकै नै गहिराई त देख्न सक्नुहुन्छ। तारा प्रकाश लिम्बूको स्वर, दिपा लामाको स्वर पनि निकै नै मिठो छ। तारा प्रकाश लिम्बूले सङ्गीतमा ठ्याक्कै आफ्नो स्वाद दिएका छन्। तपाईँले रोमान्टिक गीतहरू, यस्ता खालका गीतहरू तारा प्रकाश लिम्बूकै नै हुन्छन् भनेर सोच्नुभयो भने पनि ठ्याक्कै थाहा पाउनुहुन्छ, किनकि तारा प्रकाश लिम्बूले यस्ता खालका गीतहरूमा जुन खालको ट्युनिङ दिन्छन् त्यो अगाडिबाट पनि दिँदै आएका छन्। दर्शकवृन्द, यो गीत हामीलाई के लाग्छ भने यो गीतले दर्शकहरूको मन त छुन्छ, तर यो गीतले मन छुनको लागि अलिकति समय लाग्छ, किनकि झट्ट सुन्ने बित्तिकै यो गीत दिमागमा घुस्न गाह्रो हुन्छ, किनकि यसमा अलिकति शब्दको गहिराई रहेको छ। त्यस कारणले गर्दा अलिकति लामो समयसँग सुन्दै गयो बिस्तारै यो गीतलाई दर्शकहरूले मन पराउन सक्नुहुन्छ। जेठको 3 गतेबाट यो सिनेमा रिलिज हुँदैछ। मिलन चाम्सले यो सिनेमाको निर्देशन गरेका हुन्। दर्शकबिन, तपाईँलाई हामीले जानकारी गरायौँ र मिलन चाम्स निकै नै राम्रो सिनेमा, अझ भनौँ कमर्सियल सिनेमा बनाउनको लागि सिपालु मानिन्छन् र वीर विक्रम भन्ने सिनेमा जुन रहेको छ त्यो हिट भएको कारणले गर्दा पनि वीर विक्रम 2 हिट हुन्छ भन्ने धेरैलाई अपेक्षा पनि रहेको छ दर्शकबिन। र पल शाह र वर्षा शिवाकोटी यसमा निकै नै आकर्षक र निकै नै खुलेका छन् र यो जोडी दर्शकले मन पराउने अपेक्षा पनि गर्न सकिन्छ। तपाईँलाई बाचा कसम बोलको गीत कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। यो गीतलाई दर्शकले निकै नै राम्रो प्रतिक्रिया पनि दिनुभएको छ, त्यस्तै गरी यो गीतले भ्युज पनि राम्रो कमाइरहेको छ। तपाईँलाई जानकारी गराउँ, अधिकांश दर्शकहरूले यसको लोकेसन, त्यस्तै गरी नेपाली सिनेमाको गीत सङ्गीतको जुन खालको विकास भइरहेको छ, जुन खालको लोकेसनदेखि गीत शब्द सङ्गीतमा जुन खालको एउटा भेरिएसन आएको छ त्यो भेरिएसन यो गीतमा पनि देखिएको भनेर प्रस्तुत गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ। तपाईँलाई पनि यो गीत मन परेको छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र तपाईँले भन्नुहोला साँच्चै वर्षा शिवाकोटी र पल शाहको जोडी कस्तो देखियो र लामो कपाल पाल्दा पल शाह कस्तो देखिएका छन्। तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आज हामी तपाईँलाई जेठको 3 गतेबाट रिलिज हुन लागेको चलचित्र वीर विक्रम 2 को गीतको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई गीत पक्कै पनि मन पर्यो होला। तपाईँ हिट नेपालको यो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै हेर्नुहोस्।